सोच्नुहोस् त, एउटा बाजा जसले धुन मात्र होइन, सिङ्गो समुदायको कथा, उनीहरूको संस्कृति र पहिचान बोकेको छ। आज हामी त्यही विशेष बाजा तामाङ डम्फुको गहिराईमा पुग्नेछौँ।
एउटा सामान्य देखिने बाजाले कतिसम्म इतिहास बोक्न सक्ला र? हो, यही प्रश्नले नै हामीलाई आजको विषयतिर डोर्याउँछ। आउनुहोस्, यसको जवाफ खोज्ने प्रयास गरौँ।
कुरा के हो भने तामाङ समुदायको लागि डम्फु बाजा मात्रै होइन, यो त उनीहरूको जीवनको हिस्सा हो, उनीहरूको धड्कन नै हो भन्दा हुन्छ। यसले उनीहरूको हरेक सुख दुःख, चाडपर्व र पुर्खाहरूको कथालाई आफ्नो तालमा समेटेको छ।
ल, अब अलि गहिराईमा जाउँ। यो डम्फुलाई किन पहिचानको बाजा भनिएको होला? आखिर कसरी यो तामाङ जीवनको हरेक पलमा जोडिएको छ? आउनुहोस् बुझौँ।
खासमा डम्फु भनेको तामाङ जातिको चिनारी नै हो। हेर्दा त के छ र, काठको गोलो फ्रेम अनि त्यसमाथि तन्काइएको छाला। तर होइन, यसको सामान्य बनावटभित्र लुकेको अर्थ साँच्चीकै गहिरो छ।
यो डम्फुको प्रयोग कहाँ हुँदैन र? बिहेको रमाइलो होस् वा चाडपर्वको रौनक, हरेक ठाउँमा यही बज्छ। खुसीमा मात्र होइन, दुःखका क्षणमा, पुर्खा सम्झिँदा अनि इतिहासका गाथा सुनाउँदा पनि डम्फु नै चाहिन्छ। भन्नुको मतलब यो सुख दुःख दुवैको साथी हो।
अब हरेक पुरानो र महत्त्वपूर्ण चिजको एउटा कथा हुन्छ, होइन त? डम्फुको पनि आफ्नै कथा छ र यो कथामा प्रेम छ, वियोग छ र फेरि एउटा अद्भुत सृजना पनि छ।
यो कथाको मुख्य पात्र हुन् पेङदोर्जे, तामाङ समुदायका एक पौराणिक पुर्खा जो एक सिकारी थिए। भनिन्छ उनैले नै पहिलो पटक डम्फु बनाएर संसारलाई यसको धुन सुनाएका थिए।
कथाले के भन्छ भने एक दिन पेङदोर्जीले शिकार गर्दा भूलवश एउटा घोरेलको बच्चा मार्न पुग्छन्। यो देखेर उनकी श्रीमती एकदमै दुखी हुन्छन्। अब आफ्नी दुखी श्रीमतीलाई फकाउन पेङदोर्जीले एउटा जुक्ति निकाल्छन्। उनले त्यही मरेको घोरेलको छालालाई काठको फ्रेममा तन्काउँछन् अनि 32वटा बाँसको किलाले कस्छन्। जब उनले त्यो नयाँ बाजा बजाए, त्यसबाट निस्केको मनमोहक धुनले उनकी श्रीमतीको सबै दुःख हटायो रे अनि उनीहरू सँगै बसेर आफ्नो जातिको इतिहास गाउन थाले।
र त्यो पहिलो धुन के थियो होला? त्यो थियो धिङ धिङ ताक। विश्वास गरिन्छ यही पहिलो आवाजबाटै तामाङ सङ्गीत र सेलो नाचको सुरुवात भयो।
अब डम्फुको बनावटको कुरा गरौँ, जुन आफैमा अचम्मको छ। यो बाजा मात्र होइन, एउटा दर्शन हो। यसको हरेक भागले, हरेक सानसानो कुराले ब्रह्माण्डको गहिरो अर्थ बोकेको छ।
यहाँ एउटा नम्बर एकदमै महत्त्वपूर्ण छ, 32। यो सामान्य अङ्क मात्र होइन, यो त डम्फुको बनावटको आत्मा हो, जसको पछाडि गहिरो अर्थ लुकेको छ।
डम्फुलाई छालाले कस्न जुन 32वटा किला प्रयोग गरिन्छ, त्यसको अर्थ पनि विशेष छ। एकातिर यसले बुद्धका 32वटा शुभ लक्षणहरूलाई जनाउँछ अनि अर्कोतिर जीवन दिने सूर्यका 32वटा किरणहरूलाई पनि। कस्तो गजबको सङ्गम है, आध्यात्म र प्रकृति एकै ठाउँमा।
यति मात्र होइन, डम्फुको दुई पाटोमा पनि ब्रह्माण्डको रहस्य लुकेको छ। छालाले छोपिएको भागले सूर्यलाई जनाउँछ, जसलाई अमाधिनी वा सृष्टिकी आमा भनिन्छ। अनि त्यो पछाडिको खुला भागले महाशून्य अर्थात् त्यो खाली ठाउँलाई जनाउँछ, जहाँबाट सबै कुराको सुरुवात भयो भन्ने विश्वास छ।
अनि डम्फुको जुन गोलो आकार छ नि, त्यो आफैमा सूर्यको प्रतीक हो। तामाङ विश्वास अनुसार सूर्य नै जीवनको सबैभन्दा ठूलो स्रोत हो। सबै कुराको सुरुवात सूर्यबाटै हुन्छ।
एउटा कुरा के बुझ्नुपर्छ भने डम्फु बजाउने सबैजना एकै किसिमका हुँदैनन्। उनीहरूको भूमिका र डम्फु प्रयोग गर्ने तरिकामा ठूलो फरक छ।
यो फरक बुझ्न एकदमै जरुरी छ। एकातिर हुन्छन् ताम्बा। उनीहरू सांस्कृतिक गुरु हुन्, जसले विशेष पूजा आजा र अनुष्ठानमा मात्रै डम्फु बजाउँछन्। उनीहरूले सृष्टि र आफ्नो वंशको इतिहास सुनाउँछन्। अनि अर्कोतिर हुन्छन् डम्फुरे। उनीहरू चाहिँ सामान्य गायक, सङ्गीतकार हुन्, जसले रमाइलोको लागि, मनोरञ्जनको लागि लोकगीत, मायापिरितीका गीतहरू गाउँछन्। ताम्बाको काम एकदमै गम्भीर र विधिवत हुन्छ भने डम्फुरेको काम मनोरञ्जनसँग जोडिएको छ।
ल, अब यी सबै कुराहरू, यसको कथा, यसको बनावट अनि यसलाई बजाउने तरिका कसरी मिलेर डम्फुलाई एउटा जीवित सम्पदा बनाउँछन्, त्यो हेरौँ है त।
त्यसैले डम्फुलाई सङ्गीतको बाजा मात्र भन्नु अन्याय हुन्छ। यो त एक किसिमको जीवित अभिलेख हो, एउटा यस्तो माध्यम जसले तामाङ जातिको इतिहास र संस्कृतिलाई एक पुस्ताबाट अर्को पुस्तामा सार्ने काम गर्छ। चाहे त्यो पेङ दोर्जेको कथा होस् वा ताम्बाहरूले गाउने सृष्टिका गीतहरू, डम्फुको हरेक तालमा तामाङ इतिहास लुकेको छ। यसले लेखेर नराखिएको मौखिक परम्परालाई बलियो बनाएको छ र ज्ञानलाई पुस्तान्तरण गर्दै आएको छ।
आजभोलि डम्फुको धुन तामाङ समुदायमा मात्र सीमित छैन, नेपालभरि नै लोकप्रिय छ, जुन एकदमै राम्रो कुरा हो। तर यहाँ एउटा चुनौती पनि छ। जब कुनै चिज एकदमै लोकप्रिय हुन्छ, त्यसको पछाडिको गहिरो अर्थ, त्यसको सांस्कृतिक महत्व कतै ओझेलमा पर्ने हो कि भन्ने डर पनि हुन्छ।
र यसले हामीलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। जब डम्फु जस्तो बाजाको सङ्गीत संसारभरि फैलिन्छ, हाम्रो जिम्मेवारी के हो? के हामीले यसको धुनमा नाचेर मात्रै पुग्छ कि त्यो धुन पछाडिको कथा, त्यो इतिहास र त्यो गहिरो अर्थलाई बुझ्ने र सम्मान गर्ने जिम्मेवारी पनि हाम्रो हो? यही प्रश्नसँगै आजको लागि यो चर्चा यही टुङ्ग्याउँछु।